ए हटमा
हाम्रो चाहिँ। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। अनि सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको माझ उपस्थित भइसकेको छु। आशा छ भिडियो मन पराइदिनु हुनेछ अनि भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहुनेछ भन्ने आशा राख्दै यो आजको अर्को भिडियो सुरु गरेँ साथीहरू। अनि हजुरहरूलाई थाहा नै छ, म त माइती छु अहिले चाहिँ। अनि अब चाहिँ सानोलाई रेडी पारेर स्कुल पठाउनु पर्नेछ, उसलाई नास्ता बनाइदिनु पर्नेछ। अनि त्यसपछि चाहिँ आज चाहिँ मम्मीलाई पुरी खानु मन लागेको छ अरे, अब पुरी बनाउनु पर्नेछ एकछिनमा साथीहरू है। अब दुब्लाउनु भनेको मोटा र उत्पात भइसक्यो साथीहरू, तर दुब्लाउने वातावरण नै छैन। भिडियोको अन्तिमसम्म रहनुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न चाहिँ नबिर्सनुहोला। साथीहरू, यो चाहिँ आजको मेरो छोरीको नास्ता भात चाहिँ। साथीहरू, मैले चाहिँ अब पिठो मुस्न थालेको पुरी बनाउनलाई। एक बाटेको हुन्छ क्या अन्त मम्मी? यत्तिकै भयो साथीहरू, पिठो बुनेर चाहिँ अब यसलाई एकछिन भिज्न छोडिदिनु पर्यो। अनि एकछिनमा भिज्यो भने पुरी पोलेर खाने। यो रहेको छ चिया। अनि यहाँ चाहिँ मैले भुटुवा बनाउनु लागेको साथीहरू। आज चाहिँ भुटुवा र पुरी खाने कार्यक्रम छ है। कति धेरै छ है अन्डा?
धेरै रहेछ।
अच्छा, सिरो पनि छ है मम्मी? पोथी पनि सिरो हुन्छ र? म त भालेको मात्र हुन्छ भन्थेँ है सिरो त। म त भालेको मात्र हुन्छ भनेको थिएँ सिरो त। पड्किने भाइ, कस्तो र अन्डा पड्किने।
चराहरूलाई त बोलाएर नि क्या?
खै, मलाई त थाहा भएन। यो चाहिँ प्याजको उस है साथीहरू, यसो बोसो छ कि बढी, त्यही भएर बोसो सोसोस् भनेर राखेको। यो रहेको छ हाम्रो चिया खाने टाइम भयो है साथीहरू हाम्रो चाहिँ अहिले। लेमन हाल्ने हो?
हाल्ने होइन र?
हाल हाल।
नानीले पनि खान्छ, अहिले धेरै पकाएको छ।
अन्सु, तिम्रो च्यालेन्ज आउट हो।
त्यो कान्छीको छोरा हिँडेको हिँडेकै गरेर हटाउने रहेछ।
कुन कान्छीको? त्यो सानो चाहिँको?
अँ, सरस्वतीको छोरा के। अहिले त्यहाँ ढोका थुनेर राखिदिएको, त्यहाँ नछुटिनु बा, चुक्कल नखोलिदिनु।
कत्रो खरा?
अहिले भदौमा 2 वर्ष पुग्ने हो क्या, भर्खर चकचक गर्ने बेला भयो क्या।
ए।
भन्ने त्यो बाजेले फेरि चुक्कल खोलिदिएको रहेछ, नखोलिदिनु भनेर फेरि खोलिदिनु रहेछ भने त्यो लगेर उहीँ हालिदिएपछि
हेर न, सबै बोसो बोसो। ल साथी, अब भुटा पनि पाकिसक्यो। अब चाहिँ एकछिनमा पुरी बनाउनु पर्ने हुन्छ। अनि बाबा चाहिँ ड्युटी जानुपर्ने छ, त्यही भएर छिटो छिटो हतार हतार गरेको साथीहरू। तेल बचालिसकेँ मैले कालो कराहीमा।
ए
हाम्रो चाहिँ पुरै स्टार्ट भयो।
दुइटै दिइसकेको छोरीले दिएर छै क्या त।
ओ बाबाले चाहिँ सानो टावेल।
दुइटै दिएर छै नि। दे एउटा।
हाम्रो पुरी पकाउने कुकमेनहरू।
सुतिसकेको यो पिठो।
त्यो छोपेर राखेको भयो त्यति। हुँदैन यो उसको त घरको पिठो त। अहिले फेरि साँझ लाइन गयो भने हिजो कस्तो गर्थ्यो, झन् झ्याउ हुन्छ कि।
हालेर राखेपछि झन् डाक्टिन्छ, झन् मिठो हुन्छ, कम भयो न।
अँ, बनाएर राखेको छ, मिठो हुन्छ। यस्तो छ है यहाँ साथीहरू, हामीले पुरी चाहिँ ठुल्ठुलो बनाएको।
मलाई त त्यस्तै मनपर्छ। आधा पूजा हाल्छ है इटु काटी।
लु पुरी अनि त्यसपछि झुन्नुवा पनि बनाइदिएको है ल साथीहरू आज चाहिँ। अनि यो चाहिँ झुन्नुवा चाहिँ मम्मीले अस्ति नै पुरा पुरा भन्नुभएको थियो, बल्ल म आज आएर फुराएँ। ए रेलगाडी चुक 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 चुक, ए रेलगाडी चुक चुक चुक, ए रेलगाडी चुक चुक चुक। लोट्यो भने म होइन है फेरि, लोट्यो भने म होइन है फेरि। अब भयो ल, भयो। हेर त त्यहाँ मेहेले घाँस खाएको। सानो मेहे हेर त त्यहाँ दुइटा।
के फसेछ है?
हाम्रो घर रेल उपलब्ध छ है साथीहरू। साथीहरू, अहिले चाहिँ म सानोलाई होमवर्क गराउँदैछु। ऊ स्कुलबाट आएर नास्ता सास्ता खाएर पनि बसिसकेको छ। अब चाहिँ उसलाई होमवर्क गराउनु पर्नेछ साथीहरू है। है साना, होमवर्क गरिदेऊ ल छोरा, मेरो ज्ञानी छोराले होमवर्क गरिदेऊ ल। छिट छिट, ब्याड गर्ल भन्छ नि त्यस्तो गरेर। साथीहरू, यो चाहिँ अचारको लागि रेडी गरेको तिल, त्यहाँ छ आलु, घरको लोकल आलु, अनि बन्दाकोपी के, अनि यता चाहिँ मेथी फुराउनको लागि प्यान तताइरहेको छु। त्यतिकै नै। ल भयो, बेसन आयो। यो चाहिँ बेसन साथीहरू आउँछ। फाइनली साथीहरू, अचार पनि रेडी भयो है। यो फ्ल्यासमा त कस्तो देखिएको के कलर पनि पहेँलो। साथीहरू, हाम्रो चाहिँ पुरी रोटी खाने बेला भयो। पुरी रोटी कि पुरी अचार कहाँ हो भन्छु, कराई समातेर लाउन कता कता कराईले समातेर बस्ने हो। ल अचार छ कि नै मम्मी?
है।
कराईमा खानु हुन्न सानो?
ल्याउ, म प्लेटमा हालिदिन्छु, ल्याउ त। हो, चिल्ले चिल्ले लाग्छ म यहाँ।
अब नानामा छिटो लाग्छ अनि दाग बस्छ, जाँदैन है। आमालाई देऊ छिटो।
ल्याउ त, प्लेटबाट मिसा हालिदिन्छु त्यसलाई।
अरे साथीहरू, अब चाहिँ म पनि खान थालेको। राति पनि धेरै भइसक्यो, कति 8 बज्यो कि है मम्मी?
गयो होला।
ए, 9 पनि बज्न थालेछ। अब चाहिँ म खान थालेको साथीहरू।
मैले तर पुरी हालेको र भन्दै सोधेको। उसले नि अनिताले नि यस्तो अस्ति ल्याएको अरे।
के भएछ र पहिलाको? पहिला के भएछ र?
पहिलाको दुध दिनु दुध त्यसै हुन्न भन्छ। हामीले ल्याउँदा त्यसै हुन्न। म त गर्मी आयो चाहियो।
साथीहरू, रात धेरै पनि भइसक्यो, अब चाहिँ सुत्न थालेको, सानो चाहिँ सुतिसक्यो। अनि म चाहिँ अब भिडियो एडिट गरेर सुत्नु पऱ्यो भनेर यति दिनसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला साथीहरू। अनि आजको भिडियो यति नै, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। बाई बाई साथीहरू, गुड नाइट अनि धेरै धेरै माया।